मङ्सिर 15 गते अत्यन्तै विशेष दिन परेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। कमेन्ट बक्समा जय श्री कृष्ण लेख्नु सक्नुभयो र सँगै भिडियो पनि धेरैभन्दा आफ्ना इष्टमित्रहरूलाई सेयर गर्नुहोला। त्यस दिन सोमबार अनि मोक्षदाएकादशी सँगै त्यस दिन श्री गीता जयन्ती परेको छ। अझै त्योभन्दा महत्त्वपूर्ण एउटा म कुरा भन्छु, एकदमै महत्त्वपूर्ण कुरा हो। सोमबारको दिन त्यति एकादशी विशेष परेको दिन अनि गीता जयन्ती परेको दिन पनि देवघाट स्थित श्री हरिहर सन्यास आश्रममा चाहिँ महारुद्री छ। अत्यन्तै दुर्लभै हुन्छ यो महारुद्री र सम्पूर्ण ठाउँमा त्यसरी लगाउन पनि सकिँदैन जसरी अब हामीले विशेष ठाउँहरूमा गरिन्छ। त्यहाँ हरिहर सन्यास आश्रमको अब हजुरहरूले सम्पूर्णले हाम्रो हरिहर टिभी सँगै अब हरिहर सन्यास आश्रमका पेजहरू हेर्नु नै भएको होला। अहिले गुरुकुल पनि हजुरहरूले देख्नु नै भएको होला, हजुरहरूले थाहा नै होला। हो, त्यही गुरुकुलका विद्यार्थी बटुकहरूले ब्राह्मणहरूले के गर्दै हुनुहुन्छ, मङ्सिरको 15 गते महारुद्रीमा उहाँहरूले मन्त्र वाचन गर्दै त्यहाँ उहाँहरू वर्णी हुनुभएको छ। भनेपछि यो दिन एकदमै शुभ दिन, सँगै महारुद्री हुँदैछ भनेपछि हजुर चितवनमा अथवा नेपालभरि अथवा जुन ठाउँमा भए पनि महारुद्रीमा सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूले सम्पर्क गर्नुहोला। सँगै नेपालमा हुने अब जहाँ हजुरहरू पाइपर्न सक्छ आउन सक्नुहुन्छ। मङ्सिरको 15 गते सम्पूर्णलाई म महारुद्रीमा निमन्त्रणा गर्छु। सकेसम्म धेरै भक्तहरू आउनुहोला। यदि हजुर आउनुहुन्छ भने प्लिज म बिन्ती गर्छु एकपटक म्यासेज चाहिँ गर्न नभुल्नुहोला है त। ओम नमः शिवाय।